पनि 7 दिन भइसक्यो मुख्यमन्त्रीज्यू के हुँदैछ भनेर स्ट्याटस पनि हाने। 26 गते उद्योग वाणिज्य सङ्घको पदस्थापन कार्यक्रममा मानव मुख्यमन्त्री धरान आउँदै गर्दा पुनः गएर के अरे यहाँका स्थानीयले कालो झन्डा देखाउने भन्ने सम्बन्धी कुरा भएको थियो।
हजुर
त्यो कालो झन्डा देखाउनेलाई पनि छेकथुन गरेर थुमथुम्याएर एउटा स्मरण पत्रसम्म मुख्यमन्त्रीलाई हालेर त्यसरी रोकेर पनि मुख्यमन्त्रीलाई फेरि मौखिक पनि सम्झाएँ।
हजुर,
त्यसको निकास अहिलेसम्म भएको छैन, होइन, कागजमा मात्रै भएको छ।
कागजमा मात्रै छ।
सम्पूर्णलाई नमस्कार फेरि पनि। र म यहाँनिर यो अमर बस्ती भन्ने ठाउँमा आएको छु र हिजोको बाढीले यहाँ पनि केही क्षति पुर्याएको अवस्था हामीले देख्न सक्छौँ। यहाँनिर यति धेरै खोलिसकेको छ बाटो चाहिँ, यहाँनिर यस्तो राम्रो बाटो छ तर पनि यहाँनिर चाहिँ यसरी खोलेको छ, यसरी भित्र ल चाहिँ यहाँसम्म भित्रसम्म खोलिएको छ। यहाँबाट चाहिँ बाटो राम्रै देख्छ र यसरी चाहिँ रडहरू लाएर यो एकदमै बाटो चाहिँ बनाएको रहेछ, तर पनि यो हिजोको पानीले यति क्षति गरेछ, एकदम डर मर्दो छ। यो मुनि पनि खाल्टो होला, तर म यहाँ टेकिरहेको छु।
भोट लिएर आएको।
पुरै माथि माथि नै बगिरहेको थियो पानी,
ए सबै उयो हिजोको पानीले पानी हजुर, यो हिजोको
सबै भत्कायो नि। यो पाइपहरू पुरै भत्काएको फुटायो।
यो सबै पानीले बिगारिदियो।
यो सबै त्यस्तो पार्दा छ, खाने पानीको पाइप।
हजुर, लु खुसी भयो त,
खुसियो खुसियो खुसियो।
ए
पानी चाहिँ आइरहेछ मजाले नै नि।
होइन, यो
यो
ए भनेपछि यो पानीको अभाव भएर चाहिँ अहिले तत्काल तपाईँहरूलाई।
यहाँ पानी हेर्नु सबै बगाइदिइहाल्यो।
हजुर,
खाने पानी नभएर बिजोग भइरहेछ।
ए ल,
घरभित्रै पानी पसेको छ भइभरि खाना। पानी त
घरभित्र पनि पानी छिर्यो तपाईँको?
निस्किँदैछ।
यता उँधो जानुपर्ने, उँभै आउँथ्यो कि पानी धेर भएर।
ऊ त ढुङ्गा ल्याउने आउनु।
पानी धेर भएर खोलामा नाटेर, खरमा नाटेर सबै उँभो आयो।
नआँटेर पानी यसो उँभो उँभो पानी आयो, सबैतिर पानी भएर जसले खाले उयो यस्तो यस्तो ऊ तल तल पनि सबै खोलेको छ।
ए
हिजो अस्ति भर्खर त बनाएको, बनाएको छ भत्काइसकेको छ।
हजुर, बनाएको पनि भत्काइदिएको छ नि। ए
हाम्रो त यो श्रमदान गर्दा गर्दै जिन्दगी भयो खोलामै।
श्रमदान गर्नुभएको थियो, श्रमदानले बनाउनु भएको थियो नि।
सबै त्यही भएर भएको।
ए हुन्छ।
धन्यवाद यो खोलामा। खोलामा नराम्रो।
यसपालि मात्रै यस्तो हो कि यहाँ पहिला पनि यस्तै हुन्थ्यो?
ए अस्ति ऊ यो सबै लहरी यताउति सबै बनाएको,
पोहोरदेखि त्यस्तो हुन थालेको छ हौ।
पोहोरदेखि त्यस्तो हुन थाल्यो।
न त यत्रो वर्ष थाहा थिएन, पोहोरदेखि चाहिँ भत्काउनु थालेको।
ऊ पारिपट्टि सबै भौँडी भौँडी बनाइदिइरहेको छ।
ए
ऊ त्यस्तै
पोहोर चाहिँ उयो पुल छ नि, पुल अहिले पुरेको थियो, यहाँदेखि भत्काएको सबै।
हजुर,
म यत्रो वर्ष त्यस्तो थिएन, पोहोरदेखि चाहिँ अति भर्नु थालेको।
पोहोरदेखि चाहिँ।
के भएर चाहिँ यसरी चाहिँ भत्किराखेको छ दिदी? के?
यो पानी चाहिँ हजुर भन्नुहुन्छ भने यो उँभोबाट सबै डोल्याएर यो खोलामा हालिदिएको छ भन्छ। अब अस्ति त पुगेको छैन होइन, यो माथि बेसी क्याम्प अमरा त यो जान्छ नि, पहिला त उता कृषिबाट पनि जान्थ्यो।
हजुर हजुर
ए हजुर,
त्यो खोला चाहिँ सबै यतैपट्टि, अनि यो माथि निशानाको सानो यतापट्टि छ नि खोल्सा, त्यो पनि यसमै हालिदिएको छ अरे क्या।
हजुर,
त्यो भएर पनि थाम्नै नसक्ने भयो क्या पानी अहिले
ए ए हजुर,
यो फेरि साँघुरो पनि भयो होला नि त खोला, होइन र?
हामीलाई। यो खोला त यत्रै नै हो हाम्रो त, यत्रै नै हो।
खरे त खरे यत्रै नै हो।
म त सुरुदेखिकै हो नि त यहाँ बसेको।
ए ए ए ए हजुर।
भनेपछि अहिले 25 वर्ष भयो। तर यत्रो यत्रो खोला चाहिँ यसरी हामीले बगाएको थिएन पहिला। यो वालसाल नहुँदा त हाम्रो यो घर झन् तलै थियो, यसरी आएको थिएन खोला।
हिजो
पोहोरदेखि चाहिँ एकदम खोला बढ्यो पानी।
त्यसो हिजो त त्यस्तो चाहिँ घरभित्र छिर्ने त्यस्तो क्षतिहरू नै के त्यस्तो त भयो कि भएन?
त्यो घरभित्र चाहिँ भएन, अब जति हो योबाट रोड यहाँ खोल्यो, खोलेपछि यता यता गयो, झन् एकछिनमा रहेर अलिक भयो, नभए चाहिँ पस्थ्यो भित्रै नै।
हजुर। ए हुन्छ।
त्यो भन्छ नि।
हुन्छ, धन्यवाद।
13मा जुन अमर बस्ती खको यो खरे जुन छ, यो खरेले चाहिँ निकै हिजोको पानीले पनि विध्वंस मचाएको छ र यो गत सालको हो।
यो गत सालकै हो यो चाहिँ।
र अहिले हामीसँग स्थानीय भनौँ 13 नम्बर वडावासी घनश्याम तिमसिना दाई हुनुहुन्छ। दाई नमस्कार।
हजुर नमस्कार।
दाई, अब हिजोको पानीले निकै ठुलो नै क्षति पुर्याएको छ, धरानमा धेरै ठाउँ क्षति पुर्याएको छ होइन, र यसमा पनि धरान 13मा पनि यहाँ क्षति पुर्याएको छ। यसको अलिकति के कस्तो क्षतिको विवरण अलिकति भनिदिनु न दाई।
यो तपाईँको यो तल्लोपट्टि पृष्ठभूमिमा देखिएको यो चाहिँ तपाईँको गत साल भदौ 13 तलतिर यो पुलभन्दा तलतिर पनि छ।
हजुर।
पुलभन्दा तलतिर 27 मिटर थियो। त्यो चाहिँ त्यो तत्कालीन माननीय सिँचाइ मन्त्री एकराज कार्कीको स्थलगत निरीक्षणमा ठाडो आदेशमा बनाउने काम भयो। 27 मिटरको 2 मिटर चौडादेखि माथि आएर 1 मिटर र अनि 4 मिटर गहिरो 27 मिटर लम्बाइको 14 लाख बराबरको त्यो बनाउने काम भयो। बनाउने काम मात्रै भएको छ, त्यसको निकास अहिलेसम्म भएको छैन होइन, कागजमा मात्रै भएको छ।
कागजमा मात्रै छ?
अब त्यो अहिले सिँचाइ डिभिजन र आन्तरिकतिर कता कता फाइल घुमिरहेछ अरे, त्यसको पेमेन्ट भएको छैन। त्यो सँगसँगै यो 105 मिटर यो देखिएको पनि माथिसँग 105 मिटर भत्किएकोमा यो 82 मिटर अहिले जहाँ हामी उभिएका छौँ त्यसको वारिपारीको र माथिको चार ठाउँको टालटुल गरेर 82 मिटर चाहिँ हामीले 364 बोरा सिमेन्ट वडा समितिबाट अनि 2 2 2 ढुङ्गा गिटी बालुवा 6 टिप्पर गिटी र जेसिबी खर्च 25 देखि 28 हजार कति हो जेसिबी खर्च चाहिँ वडा समितिको सहकार्यमा अरू सबै धरानभरिका राजनीतिक दल सङ्घ संस्था चिने जानेका साथीभाइ सबैसँग मागेर यो तपाईँको यो माथि देखिएको 2 फिट छ होइन 60 सेन्टी, अनि तलको 1.5 मिटर छ फाउन्डेसन तल फेदमा भुइँमा 3 मिटर अर्को हाइट, यो 82 मिटर लामो चाहिँ हामीले यसपालि चन्दा मागेर काम गर्ने सबै यहीँको स्थानीय सामान जुटाइदिने हामी सबै भेला भएर मागेर ल्याएको।
हजुर। हजुर हजुर। फाउन्डेसन हजुर। हजुर।
त्यस पछाडि यो बाँकी रह्यो। यो बाँकी रहँदा हामीले चन्दा मागेर पनि यो सक्ने स्थिति रहेन।
हजुर।
नरहेपछि सिँचाइलाई तपाईँको डिभिजनलाई माननीयहरू र अब हाम्रो क र खका दुइटै माननीयलाई ल्याएर देखाएर भनेर विभिन्न स्ट्याटस हानेर गर्दा पनि नभएर अस्ति साउन 1 गते धरान आएको बेलामा स्थलगत निरीक्षण मुख्यमन्त्रीलाई पनि गराइयो।
उहाँ आउनुभयो, यहाँ टेक्नुभयो?
यहीँ यहाँ टेक्नु भएको छ, मसँग भिडियो छ त्यसको।
हजुर हजुर।
अनि 1 गते आएर टेकिसकेपछि उहाँले के भन्नुभयो भने म 3 दिनभित्रमा समन्वय गरेर 15 दिनभित्रमा चाहिँ यहाँ काम गर्ने वातावरण बनाउँछु भनेर जानुभयो।
हजुर
भएपछि त्यो पनि अहिलेसम्म भएन, हामी फलोअप गरिरहेछौँ। त्यस पछाडि मैले 15 दिन बितेको पनि 7 दिन भइसक्यो मुख्यमन्त्रीज्यू के हुँदैछ भनेर स्ट्याटस पनि हाने। 26 गते उद्योग वाणिज्य सङ्घको पदस्थापन कार्यक्रममा मानव मुख्यमन्त्री धरान आउँदै गर्दा पुनः गएर के अरे यहाँका स्थानीयले कालो झन्डा देखाउने भन्ने सम्बन्धी कुरा भएको थियो।
हजुर
त्यो कालो झन्डा देखाउनेलाई पनि छेकथुन गरेर थुमथुम्याएर एउटा स्मरण पत्रसम्म मुख्यमन्त्रीलाई हालेर त्यसरी रोकेर पनि मुख्यमन्त्रीलाई फेरि मौखिक पनि सम्झाएँ।
हजुर हजुर।
उहाँको उत्तर चाहिँ के भयो भने मैले भनिदिएको छु फेरि पनि भनिदिन्छु भन्ने उत्तर भयो। त्यसमाथि पनि अब अस्ति बनाइएको यो 82 मिटर मध्येमा त्यो माथि अहिले जुन भत्किएको छ त्यो भत्किएको चाहिँ 3 मिटर हामीले बनाएको थियौँ। त्योभन्दा तलतिर अलिकति चर्केको थियो, त्यो चर्केको फेरि भत्केर त्यो बनाएको 3 मिटर पनि लड्यो। अब अहिले त्यहाँ 9 मिटर छ। त्यो 9 मिटरको लागि मैले फेरि वडाबाट सिफारिस बनाएर 6वटा जाली र तत्काललाई त अब सिमेन्ट काम त हुँदैन, 6वटा जाली र ढुङ्गासहितको इस्टिमेट लिएर अहिले भर्खरै म फेरि नगरपालिका जाँदैछु।
हजुर।
अब कतिसम्म हुन्छ, कति गरिदिन्छन्, अब आजै गरिदिन्छन् भोलि गरिदिन्छन्, अब त्यसको उसमा त छैन, हामी त्यसैमा भिडेर आएको छौँ। अब यसमा पनि अब भएन भने चन्दै उठाएर भए पनि फेरि जाली त लाउनै पर्नेछ, जाली नलाए अरू भत्किन्छ। यहाँ त यो भत्किनुभन्दा पनि योभन्दा तलतिरको त्यो देखिएको ठाडो पर्खाल भत्कियो भने त्यसले तल गएर पुललाई पनि हान्छ। पुललाई हान्यो भने त्यहाँ यहाँ 8-10 लाख होइन, यहाँ 1 करोडले पनि पुग्दैन।
हो हो,
अब अनि फेरि यो त्यो 1 करोड खर्च हुने भएपछि 2-3 वर्ष बन्दैन पनि फेरि, किनभने धेरै पैसा अब लागेपछि नबन्ने हुन्छ,
फेरि बन्दैन पनि होइन? हो हो। भनेपछि घनश्याम दाई, मुख्यमन्त्रीलाई भन्दा पनि प्रदेश सरकारलाई गुहार्दा पनि भनेपछि यो बन्न सकेन।
सकेन त्यो। अब जे होस् हामीले चाहिँ तपाईँको कोशी प्रदेशका सबैभन्दा ठुला व्यक्तिलाई पनि भनिसक्यौँ, त्यहाँभन्दा माथि त जाने ठाउँ छैन कि अब हाम्रो माथि
यो चाहिँ गुहारिसक्नुभयो हजुरहरूले। उहाँले चाहिँ भन्दाखेरि चाहिँ कसलाई भनिदिएको छु भन्नुहुन्छ? सिँचाइ विभागमा तपाईँहरू अनि अब सिँचाइतिर पनि समन्वय सम्पर्क गर्नुभयो?
सिँचाइलाई भनिदिएको छु भन्ने हुन्छ, डीलाई भनेको छु भन्नुहुन्छ, भनिदिएको छु मैले। सिँचाइलाई पनि मैले हाम्रो आनन्द सरलाई फोन गरेको थिएँ, फोन उठेन होइन।
हजुर।
फोन नउठेपछि के छ त हामीलाई के पनि भन्नेमा तपाईँको बजेट हालिदिँदै गर्नु, हामीलाई काम गर्ने वातावरण बनाइदिनु, यहाँ सम्झौता गरिदिनु, इस्टिमेट गरिदिनु, नापिदिनु, हामी काम यहाँ ऋण खोजेर गर्छौँ, पैसा हामीलाई फागुनमा दिनुहोस्, भुक्तानी पछि गर्दा पनि भयो।
हो हो हो। पछि भुक्तानी पछि गर्दा पनि भयो। हो
जे होस् यसले अहिले बनाउन पाइएन भने त्यो तल्लो वाल लड्छ, लडेपछि झन् ठुलो खर्च हुन्छ। त्यो नलडोस् भन्न चाहिँ हामी यसरी लागेको। अब ठाउँमा भएका पदमा भएका नेताहरूले कुरा सुनिँदैनन्।
हो,
अब हामी यहाँ बस्नेले कि त सबै आफ्नो गोजीबाट निकाल्नु पर्यो, अब त्यो निकाल्न सक्ने स्थिति भएको भएदेखि यो खोलामा किन बस्थे, बजारमा जग्गा किनेर बसिहाल्थे होइन।
त्यो सधैँ सम्भव छैन। हो हो। दाइ, अनि यो जुन भत्क्यो भने, अब भत्क्यो भने चाहिँ कति घर क्षति हुन्छ, कति के छ यसको विवरण सम्भावना?
अब त्यो परिस्थिति त्यो छ। यो भत्क्यो भने त अब यो तलबाट सोर्दै लान्छ नि तपाईँको बजार, लक्ष्मी चोक, ठ्याक्कै लक्ष्मी चोक पुग्छ, लक्ष्मी चोक भेट्छ, यसले लक्ष्मी चोक भेट्छ।
बजार जाने हो, लक्ष्मी चोक भेट्ने हो यसले?
अब यो भत्क्यो भने सोर्दै लगाउनु लक्ष्मी चोक पुग्छ।
ए
अब अहिले झन् हिजो तत्काल हिजोको पानीले भत्किएको त्यो माथि 9 मिटर, त्यो आज भोलिमै जाली लाएर पनि छेकथुन गरिएन भने त्यहाँबाट खोला पस्यो भने यो अहिले तपाईँ हामी उभिएको सबै लान्छ।
हो।
अब सबै लाँदा अब यस्तो यस्तो चाहिँ विपद मानिँदैन धरानमा फेरि अहिले। अब कहाँ विपद मान्ने हो, कहाँलाई चाहिँ गर्ने हो, अब त्यो नेतै जानुन्।
अब हामीले
भने स्थानीय सरकारसँग चाहिँ के छ? स्थानीय सरकारसँग तपाईँहरूले गुहार्नु भएको छ?
स्थानीय सरकारलाई पनि यो त मैले फेसबुकमै हालेको छु 10 पल्ट, पार्कभन्दा पहिला यो खोला बनाऊँ भनेर मेयर साहब भनेर स्ट्याटस पनि ल्याएको छु। मेयर साहबका प्रतिनिधि हाम्रो कुन्दन दाई र स्वामीहरू आएर हेर्नु पनि भएको छ। यही तपाईँले यता क्यामेरा फर्काउनु होला, यही पुलमा जसरी अहिले दुईजना भाइ उभिएका छन् त्यसरी नै समीर र कुन्दन दाई उभिएर यहाँ हेरेर गएका छन्।
हजुर हजुर
त्यतिखेर हामी यो काम गर्दैथ्यौँ होइन, यो काम गर्दै गर्दा पनि उहाँहरूले त्यहाँ उभिएर हेरेर पनि जानुभएको छ। अब किन यहाँ चाहिँ उहाँहरू आउनु भएन, किन गर्नु भएन होइन। त्यो तत्कालै यो त लगभग तपाईँको एक वर्ष भइसक्यो।
हजुर
एक वर्षमा त यो बर्खा मात्रै होइन, हिउँद पनि बित्यो। त्यो हिउँदमा गरिएको भए राम्रो दह्रै बनिन्थ्यो, अब त्यो पनि आइएन।
हो, हिउँदमा डर हुन्थ्यो होइन।
अब के भयो यहाँ, बा पैसा नउठ्ने भयो, बा चन्दा नउठ्ने भयो, किन गरिएन, अब त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ, हामी जान्दैनौँ। जस यहाँ आएर हेरेर फोटो खिचेर जानुभएको छ।
जानुभएको छ। तर आज फेरि पनि तपाईँ नगरपालिका जाँदै हुनुहुन्छ होइन, सिफारिस लिएर?
जाँदैछु म। यो अब त्यो अहिले जुन हिजो तत्काल भत्क्यो, यो अहिले यो देखिएको लागि त मैले भनि नै रहेको छु। हिजो जुन तत्काललाई भत्किएको त्यो 9 मिटर छ, त्यसको लागि सिफारिस लिएर फेरि नगरपालिका जाँदैछु।
हजुर।
अब नगरपालिकाले के गर्ने हुन्, आजै गर्ने हुन् कि भोलि गर्ने हुन् कि बा यो पत्र त्यहाँ थन्किने हो, त्यो पनि म जान्दिनँ।
तर अब यस्तो आपतकालीन अवस्थामा होइन, जोखिममा भएको घर परिवारलाई त जोगाउनु त स्थानीय सरकार नै हो नि त होइन, उहाँले गर्ने हो।
स्थानीय सरकारले पहिला देख्नुपर्ने त उहाँले नै हो होइन।
हो हो।
अब यहाँ अध्यक्षले के हेऱ्यो भन्लान् सामाजिक सञ्जालतिर, अध्यक्षले गर्न सक्ने स्थिति नै छैन। अध्यक्ष 13 नम्बर वार्डमा आउँछ बजेट यति यति, त्यही पनि त्यो लक्षित वर्ग काट्दा, कुनै के काट्दा, दलित काट्दा, महिला काट्दा, सबै काट्दा काट्दा 20-25 लाख हुन्छ। 20-25 लाख रुपियाँ उब्रेको विकास बजेटले यो खोलोको एक छेउ पनि पुग्दैन। अब यसलाई त माथिबाटै हाल्नु पऱ्यो, नगरबाटै नगर गौरव हाल्नु पऱ्यो, प्रदेशबाट हाल्नु पऱ्यो, सङ्घबाट हाल्नु पऱ्यो।
हो हो।
अब हाम्रा नेता माननीयज्यूहरू के गर्दैछन्, घरिघरि सदनमा त बोलेको पनि सुन्छु। अब त्यो बोलेको ओजन नपुग्या हो कि सरकारले नसुनेको हो, अब उनै जानुन्, हामी जान्दैनौँ।
दाइ यो अब यहाँको अलिकति यो चाहिँ पहिल्यै बनेको बाटो होइन, यो पछि चाहिँ यो सँगसँगै यो बन्यो, सँगसँगै बन्यो हो।
कुन यो सँगसँगै हो, सँगसँगै हो, सँगसँगै हो।
त्यो पनि खाल्टो भइरहेछ त्यहाँ।
त्यो उयो तलबाट पानी, हिजोको पानीले भौडी पारेको थियो।
ए बाउडी पारेको होइन त?
अस्ति यहाँ पुरै भौडी नै थियो, यो भौडी नै थियो।
हजुर
यो भौडी चाहिँ उपमेयरलाई भन्दा भन्दा गरेर जेसिबी मागेर यहाँ पुरेको थियौँ।
हजुर हजुर।
फेरि त अब माटो खाँदियो, भरियो होला, तल कहाँबाट चुहियो अलिअलि होइन, चुहिएर त्यो भौडी फेरि पऱ्यो। यो अहिले हामी उभिएको यो 82 मिटर छ माथिसम्म, नापेरै 82 मिटर छ।
हजुर।
82 मिटर चाहिँ थोरै लगभग 10% जति वडा समितिको सहकार्यमा, अरू बाँकी सबै धरानमा चिने जानेका जति सबैसँग मागेको छु मैले। त्यो मागेको रेकर्ड पनि छ, त्यो सबैजनासँग मागेर पैसा ढुङ्गा, पैसा कसैसँग मागिएन, ढुङ्गा गिटी बालुवा सिमेन्टी मागियो, त्यसरी नै मागेर यतिसम्म चाहिँ उठाइयो।
हजुर हजुर। ठिक छ।
पानीले यस्तो छिनुले काटे जस्तो काट्दो रहेछ कि त्यो, त्यसलाई जुम गरेर हाल्नु त
पानीको धार चाहिँ एकदमै बेग धार एकदम हो।
कस्तो बेग हुँदो रहेछ क्या,
त्यसरी चाहिँ काटेको छ है। यो कङ्क्रिट वाल हो नि त होइन, तै पनि हेर्नु त्यसलाई कसरी चाहिँ पानी
कङ्क्रिट वाला एकदम छिनुले काटे जस्तो काट्दो रहेछ क्या।
म पनि
अचम्म छक्क परेको हामी यो त।
यहाँबाट यहाँ दुलो बनाएर यहाँ तल मुनि ढुङ।
यो पनि दुलो बनाएको छ होइन।
यो दुलो चाहिँ यसले गर्दा, यो दिलले
यो
ए
ए यो पानी सँगसँगै यो त अब खरे हो नि त होइन, ढुङ्गाहरू यत्रो ठुल्ठुलो आउँछ नि त।
खरे। फेरि नारङ्गाको माथि टुप्पोको घर छ नि, माथि तपाईँ जुम गरेर खिच्नु, यो टुप्पोको घर देखिएको छ जुन माथि डाँडाको माथि रातो अलिकति रातो देखिएको, त्यो घरदेखि नि यहाँ हाम्रो धर्मकाण्ड जहाँ छ हो त्यहाँसम्मको सबै पानी डोलिएर यही खोलामा आउँछ क्या अहिले।
हजुर हजुर। ए त्यो चाहिँ पानी सबै एकैतिर मात्रै गरिदिएको छ डोल्न, यही हो।
आउने ठाउँ यही छ तपाईँको। अब तपाईँको यहाँदेखि यो निलो घरसम्मको पानी यो खोलाबाट आउँछ, त्यहाँभन्दा यताको पानी यो अर्को किराँत राई आयोखाको भवन भएको ठाउँबाट आउँछ, यतापट्टिको पानी योबाट यसरी यहाँबाट आएर यहाँ वडा समिति यतापट्टि निस्किन्छ होइन,
हजुर हजुर। भनेपछि तिनतिरबाट चाहिँ पानी डोलिँदै यहाँ यो खोलामा आइपुग्छ खरेमा।
यहीँ आउँछ। 13 नम्बर वार्डको सबै पानी यो खोलामा आउँछ। एउटा कृषि बजार छेउको पानी चाहिँ लक्ष्मी चोकको पुलभन्दा मासतिर गएर मिसिन्छ, अरू सबै यहीँ आउने हो। यहाँ त अहिले त कसै यो एरियाको घरको बाथरुमको नुहाएको पानी पनि यही खोलामा आउँछ।
हो हो।
अनि अब एक त यो खोला पनि अलिक साँघुरो हुँदै गयो।
त्यही होइन, खोला पनि खोला जुन किसिमले बग्थ्यो नि त है, खोलालाई त अलिकति फराकिलो ठाउँ चाहिन्छ होइन खोला बग्नलाई। तर यो चाहिँ किन यो साँघुरो हुँदै गयो कि?
अनि यो त यस्तो छ तपाईँको अब त होइन, यो चाहिँ अब स्थानीयको पनि केही न केही गल्ती छ होइन, अलिकति अलिकति 2 फिट 1 फिट गर्दै भए पनि चेप्दै चेप्दै जाने एउटा त्यो गल्ती छ।
हो हो।
अर्को के छ भने अब यो खोला नक्सामा 4 फिट होला, 27 सालको नक्सामा 4 फिट छ।
नक्सामा त छैन नि, बाटै छ नि, खोलै छैन, कुलो छ।
अब त्यो 4 फिटलाई सबैले छेक्दै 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 कम्तीमा पनि 6-6 फिट छोडेर 4 फिटलाई प्रत्येक माथि शिरदेखि लक्ष्मी चोकसम्म 16 फिट खोला बनाउने हो भने पनि यति साह्रो चाहिँ गर्दैन। तर अब कोही ठाउँमा 8 फिट छ, कोही ठाउँमा 6 फिट छ। यहाँ त अलरेडी हामीले नापेर 16 फिट राखेकै छ यहाँ चाहिँ होइन।
यो कति फिट हो यो खोला, कति फिट हो यो? 16 फिट हो खोला, 16 फिट।
यहाँ 16 फिट छ अहिले खोला, यहाँ 16 फिट छ। यो 16 फिट नापेर राखेको छ। यो 16 फिट राख्नुपर्ने पनि यसलाई अलिकति ठुलो राख्न पनि हुन्थ्यो, तर अलिकति ठुलो राख्न चाहिँ फेरि नगरपालिकाबाटै व्यवधान खडा भयो क्या। यो खरे कोरिडोरलाई 20 फुट हुनैपर्ने, अब कहाँ जाने कहाँ त भन्दाखेरि अब घरवालाहरूले पनि छोडेनन्, अनि लास्टमा फेरि 1 फुट त खोलै चेप्नु पऱ्यो।
हजुर,
नभए यदि यसलाई 14 फुट मात्रै कायम गरिदिएको भए 3 फुट यता 3 फुट यता छोड्दा पनि अझै 16को ठाउँमा 22 फिट खोला हुन्थ्यो। त्यो पनि अब नगरपालिकाले 20 फिट 20 फिटे 20 फिटे यो 20 फिटे बाटो बनाउनु पर्ने बाध्यताले गर्दा पनि खोला चाहिँ 16 फिटमा अड्क्यो क्या।
भनेपछि यो बाटो कति फुटे हो? दुईतिर 20 फुटे।
नभए खोला 20 फिट 22 फिट खोला हुन्थ्यो।
अनि यो त नीतिगत रूपमा यो अलिकति त्रुटि भयो हो नि त दाइ, जस्तै बाटो त
त्यो पनि समस्या छ नीतिगत रूपमा। अब किनभने यसलाई यो काहीँ निकास पनि थिएन, यहाँ ठुलो गाडी कुद्ने पनि थिएनन्।
हो हो त
यसमा चाहिँ नगरपालिकाले पनि समन्वय गरेर अलिकति कन्सिडर गरिदिएर चाहिँ यसलाई चाहिँ 14 फुट मात्रै बनाउन पाएको भए त्यो बाटोमा आएको 14 फुट त 6 फुट त खोलैमा बढ्थ्यो नि त, खोलै ठुलो हुन्थ्यो।
हो, खोला बढ्थ्यो, खोला ठुलो हुन्थ्यो। हो, खोला जति ठुलो भयो त्यति पानी त पातलिँदै जाने हो नि त होइन,
अब त्यो पनि भएन। त्यो 20 फिट 20 फिट 20 फिट अनिवार्य पुर्याउनै पर्ने नीतिले गर्दा पनि खोला 16 फुट भयो।
खोला साँघुरो भयो।
त्यही पनि यहाँ त 16 फिट छ, यहाँ तलतिरबाट गएर हेर्दै गर्ने 12 फुट हुँदै हुँदै लक्ष्मी चोकमा आएर 10 फिटमा छ।
हजुर,
यहाँ वडा समितिभन्दा यहाँ वडा समितिमै 14 फुट छ, त्यहाँभन्दा माथि हुँदै हुँदै माथि बनाएको ठाउँमा 8 फिटसम्म पनि छ खोला। माथि माथि हुँदै जाँदा त अब सानो हुन्छ, सानै भए पनि त 8 फिटले पनि थामेको छ।
हो,
तर यहाँ त सबै डोलिँदै आउँदै गर्दा चाहिँ पुगेको छैन।
थाम्छ डोल हो।
अब यहाँ चाहिँ त्यही पनि अलरेडी यहाँ चाहिँ 16 फिट छ।
ए यो हिजोको पानीले होइन यो पनि?
यो हिजोको पानीले हो। यो तपाईँको 3 बजे पछाडिदेखि पानी आउँदा म बेलुका पानी रहेपछि 6 बजे आइपुगेको थिएँ।
हजुर
6 बजे आइपुगेर नै यहाँको फोटो भिडियोहरू मैले उपमेयर साहबको वाट्सएपमा नि हालेको छ, उहाँसँगै समन्वय भएर अहिले म त्यो सिफारिस लिएर पनि जाँदैछु।
हजुर
अब यसमा अहिले ठ्याक्कै यो तपाईँको 9 मिटर छ, 3 1 1को जाली 6वटा, 2 स्टेप लाउनलाई र त्यो जालीमा लाग्ने ढुङ्गाको इस्टिमेट गरेर ल्याउनु भन्नुभएको छ।
हजुर हजुर।
त्यो इस्टिमेट गरेर आएर म जाँदैछु अहिले त्यहाँ लिनलाई।
ए भने यसैको लागि चाहिँ तपाईँहरूलाई, ए यसैको लागि।
यसै अहिले तत्काल चाहिँ यसैको लागि। अब यदि यो अहिले यहाँ गरिएन र भोलि पनि हिजोको जस्तै पानी आयो भने यो अहिले तपाईँ हामी उभिएको बाटो सबै बगाउँछ, सबै बगाउँदा यहाँ धेरै घरलाई क्षति गर्छ।
हजुर
अनि बरु त्यो तल्लो 10 दिनपछि गरे पनि भयो, यो चाहिँ तत्काल गरौँ भनेर म अहिले त्यसैको लागि जाँदैछु, नगरपालिका जाँदैछु।
हजुर। ए यसको लागि चाहिँ नगरपालिका जाँदै हुनुहुन्छ। हुन्छ, तपाईँको कुरा सुनवाई होस् घनश्याम भाइ, यो चाहिँ एकदमै डरलाग्दै भएको छ होइन, यसमा चाहिँ हुन्छ दाइ, हस्, धन्यवाद सूचनाको लागि धेरै धेरै।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो अमर बस्तीको खोला चाहिँ उर्लिएर आइसकेको छ। यहाँ यति धेरै क्षति तपाईँले देख्न सक्नुहुन्छ। र यसले चाहिँ तल पनि यो वालहरू चाहिँ भत्काएको रहेछ। र यहाँ चाहिँ एकदमै 3-4 खोला चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नटेको कारणले गर्दाखेरि पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी भाँसिएको पनि छ माटोहरू। र दर्शक महानुभावहरू, भिडियो आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।